साथीहरू, यो पिप्लेको तपाईको छाप्राभन्दा अलिकति छाप्रा पहिला पसलको छाप्रा थियो, त्योभन्दा अलिकति माथिको दृश्य हो। यहाँनिर भत्किरहेको छ भने हेर्नुहोला। त्यस पछाडि तपाईको अलि तल एकदम 2081-82 को बाढी पहिरोले धेरै क्षति भएको स्थानतिर हामी देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज यी चौकी डाँडादेखि टुक्रा टुक्रा तपाईहरूलाई मैले तलसम्म देखाउने छौँ। हेर्नुहोला, यी यहाँनिर चाहिँ यति काम भइसकेको रहेछ साथीहरू। पिप्लेको सबैभन्दा बढी क्षति हुने ठाउँ, सरी, तपाईँको चौकी डाँडाको सबैभन्दा बढी क्षति हुने ठाउँ यो हो। मैले पिप्ले भनेछ, यो चौकी डाँडा हो। चौकी डाँडाको यहाँनिर ल हेर्न सक्नुहुन्छ, धेरै क्षति भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी काम भइरहेको रहेछ यो धेरै क्षति हुने ठाउँमा। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी यस्ता यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आएको छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ विशेष गरी साथीहरू पिप्लेको सुक्खा पहिरो जाने स्थानतिर हो। यो पहिरोमा पहिला तपाईँको सुक्खा पहिरो जाने गर्थ्यो, यहाँनिर देख्न सक्नुहुन्छ। पिप्लेको तपाईँको दृश्य हो यो, यसरी काम भइरहेको रहेछ साथीहरू। तपाईँहरूलाई मैले चौकी डाँडाको पनि देखाएँ भने अहिले यो चाहिँ पिप्लेतिर, पिप्ले बजारभन्दा केही माथि सुक्खा पहिरो जाने स्थानको यो दृश्य हो। यहाँनिर चाहिँ विशेष गरी काम यसरी भइरहेको रहेछ साथीहरू। त्यसै गरी क्रमशः मैले तल तल या माथि यो माथितिरको पनि देखाउने छु साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभनेदेखि हजुरहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको रहेछ एकदम मजबुत तरिकाले। हिजो पहिला यो 81-82 को भीषण बाढी पहिरोले क्षति गरेको बिपी राजमार्गमा चाहिँ विशेष गरी वाल, सिमेन्टी वालले थियो भने अहिले चाहिँ रडले मजबुत तरिकाले बनाएको छ। हेर्न सक्नुहुन्छ, रड एकदम धेरै हालेर सिमेन्टीले ढलान गरेर एकदम मजबुत तरिकाले बनाएको छ भने बिपी राजमार्ग कसरी बनाएको छ भन्ने जानकारीमूलक भिडियोहरू र बिपी राजमार्ग अवरुद्ध छ कि छैन भन्ने जानकारी यही च्यानलमा हजुरहरूलाई मैले दिनेछौँ। तपाईँहरू यदि पूर्वदेखि पूर्व तराईको यात्रा अर्थात् बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर पनि राख्न नभुल्नुहोला, किनभनेदेखि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, बिपी राजमार्ग कसरी बनाइरहेको रहेछ, कहाँ कहाँ बनाइसकेको छ र कहाँ कहाँ बनाउँदैछ भन्ने सन्दर्भका साथ मैले यो च्यानलमा दिँदै आएको छौँ। त्यो भएको हुनाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि राख्न नभुल्नुहोला साथीहरू। यो पिप्ले बजारभन्दा अलिक केही माथिको दृश्य हो भने यो विशेष गरी कालढुङ्गा अर्थात् डालबेसी भन्दा मुनिको दृश्य हो यो। हेर्न सक्नुहुन्छ यहाँनिर यसरी काम पनि भइरहेको रहेछ, मान्छेहरू धेरै रहेछ, काम गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ। यो साइडमा तपाईँको काम चाहिँ तीव्र गतिमै भइरहेको जस्तो म देखिन्छु साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी यस्ता यस्तै अर्थात् नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले बिपी राजमार्ग मजबुत छ, यो माइक्रोपाइलिङ गरेर आउनु भएको छ। हिजो पहिला चाहिँ तपाईँहरूले देख्नु भएको छँदै थियो, यहाँनिर यस्तो थिएन, वाल थियो। यहाँनिर तपाईँको अहिले चाहिँ रडले गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पोखरी जस्तो पानी जमेको रहेछ। यसले गर्दा अलिकति थप राजमार्ग अर्थात् रोड बनाउन निमित्त काम गर्न निमित्त अलि असर गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ विशेष गरी तपाईँहरूको मासतिरपट्टि बिपी पुरानो बिपी राजमार्गतिर गाडी पठाएको छैन, बगरै बगर पठाएको छ। किनभनेदेखि यो मासतिर चाहिँ पठाउने भएको मिल्ने रहेनछ र तपाईँको रोडको लेभल पनि अलिकति मिलेको छैन। देख्न सक्नुहुन्छ बगरको बाटोमा गाडी कुदिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी अप एन्ड डाउन भइरहेको रहेछ बगरको बाटो। योभन्दा माथितिर अर्थात् कुनै कुनै ठाउँमा चाहिँ पुरानो बिपी राजमार्गमै पठाएको छ भने यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँको तलबाट तलै तपाईँको यो तलबाटै बगरबाटै पठाएको छ गाडी, देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। यो चाहिँ विशेष गरी देख्न सक्नुहुन्छ ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनि अर्थात् नेपालथोकभन्दा केही माथिको दृश्य हो भने आँपगारी बजारभन्दा अलिकति भन्दा माथिको यो तपाईँको योलाई चाहिँ विशेष गरी यो ठाउँलाई चाहिँ देवस्थान फाँट अर्थात् ज्वालादेवी माध्यमिक विद्यालयभन्दा केही माथि हो भने देख्न सक्नुहुन्छ। यो चाहिँ ज्वालादेवी माध्यमिक विद्यालयको भवन हो। योभन्दा मुनि यसरी पानी जमेर यहाँनिर माइक्रोपाइलिङ गर्नलाई, ढलान गर्नलाई एकदम असर परेको रहेछ साथीहरू। यहाँनिर यो पानीले गर्दाखेरि तपाईँको माइक्रोपाइलिङ गर्नलाई एकदम अप्ठ्यारो रहेछ, त्यो भएर काम अलिकति रोकिरहेको रहेछ। योभन्दा माथितिर चाहिँ देख्न सक्नुहुन्छ त्यसै गरी माइक्रोपाइलिङ भइरहेको रहेछ भने यो माथितिर चाहिँ तपाईँको पुरानो बिपी राजमार्गमा गाडी पठाउन गरी मिल्ने गरी भइसकेको रहेछ र गाडी पनि पठाइसकेको छ। के गरी तपाईँको भीषण बाढी पहिरोले तपाईँको रोसी आयो भने, ठुलो आयो भने बगरको बाटो क्षति गरेको खण्डमा पुरानो बिपी राजमार्गमै यहाँनिर चाहिँ पठाउन मिल्ने भइसकेको छ र पठाउन तपाईँको गाडी पनि पठाइसकेको छ साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर यी तपाईँको काम पनि मजबुत छ। हिजो पहिला बिपी राजमार्ग इत्यादि ठाउँमा तपाईँको यस्तो कुनै पनि ठाउँमा थिएन, सबै ठाउँमा चाहिँ तपाईँको ढुङ्गाको वाल सिमेन्टीले लगाएको थियो भने अहिले चाहिँ इत्यादि धेरै जसो ठाउँमा यसरी रड तपाईँको ऊ गरेर तपाईँको रडलाई बिछ्याएर रडलाई उठाएर यसरी पिल्दर जस्तो गरी पिल्दरभन्दा मजबुत छ साथीहरू। साथीहरू, यसरी बनाइरहेको छ बिपी राजमार्ग, देख्न सक्नुहुन्छ। यो विशेष गरी देख्न सक्नुहुन्छ हजुरहरूले ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनिको दृश्य हो यो। तपाईँको यो ठ्याक्कै कहाँनिर हो भने तपाईँको यो चाहिँ आँपगारी बजारभन्दा केही माथिको देवस्थान फाँट अर्थात् माम्तीभन्दा तपाईँको 1 किलो 1.5 किलोमिटर मुनिको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यहाँनिर यसरी काम भइरहेको छ साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। देख्न सक्नुहुन्छ यो तपाईँहरूले यो ठ्याक्कै तपाईँको काभ्रेको सिमानाभन्दा केही मुनिको दृश्य हो यो। तपाईँहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारीमूलक यो बिपी राजमार्ग सम्बन्धी अर्थात् बिपी राजमार्ग के कस्ता भइरहेको छ र बिपी राजमार्ग कसरी बनिरहेको छ भन्ने सन्दर्भको साथ भिडियो लिएर आउनेछौँ। भिडियो लामो हुनेछ साथीहरू। आजको यो चाहिँ विशेष गरी नेपालथोक साइडको अर्थात् नेपालथोक झोलुङ्गे पुलभन्दा केही माथिको दृश्य हो भने नेपालथोक तपाईँको चेकपोस्टभन्दा केही माथिको दृश्य अर्थात् आँपगारी बजारभन्दा मुनिको दृश्य हो। यहाँनिर चाहिँ विशेष गरी पुरानो बिपी राजमार्गमै गाडी पठाइसकेको छ, देख्न सक्नुहुन्छ। गाडी पनि अप एन्ड डाउन अर्थात् आउने जाने भइरहेको छ साथीहरू। यो झोलुङ्गे पुल देख्न सक्नुहुन्छ, यो निलो अर्थात् आकाशे कलर देखिरहनु भएको छ यहाँनिर। यो चाहिँ झोलुङ्गे पुल हो भने योभन्दा केही माथिको दृश्य हो यो। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनु पनि नभुल्नुहोला। यसरी गाडी कुदिरहेको छ र गाडी पनि फटाफट अप एन्ड डाउन भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी मजबुत बनाइरहेको छ बिपी राजमार्ग। यसरी रडले माथिको लेयर अर्थात् पुरानो बिपी राजमार्गको तपाईँको पहिलाको पुरानो बिपी राजमार्गको लेभल आइसकेको छ यहाँनिर। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हजुरहरूलाई मैले दिँदै आएको छौँ। ल हेर्न सक्नुहुन्छ यस्तो गरी मजबुत तरिकाले रडहरू कति बाक्लो छ, रडको भित्री भाग हो यो। यसरी मैले हजुरहरूलाई भनेर लिएर आएको छौँ। यही भित्र तपाईँको यसरी पहिला चाहिँ तपाईँको ढुङ्गाको वाल थियो। ढुङ्गाको वाल त तपाईँको 2081-82 ले यो ठाउँमा धेरै तहस नहस बनाएको थियो। यो क्षेत्रमा विशेष गरी बिपी राजमार्ग धेरै ठाउँमा क्षति, एकदम भयङ्कर क्षति गरेको थियो भने यो तपाईँको यहाँनिर ल देख्न सक्नुहुन्छ गाडीहरू पुरानो बिपी राजमार्गमा अप एन्ड डाउन भइरहेको छ र आउने जाने यहाँनिर पठाइसकेको छ। बिपी राजमार्ग कुनै कुनै ठाउँमा चाहिँ बगरकै बाटो हिँडिरहेको छ भने यो ठाउँमा चाहिँ तपाईँको पठाइसकेको छ। यहाँनिर माथितिर पुरानो बिपी राजमार्गमै हजुरहरूलाई यदि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ जानकारी, नयाँ नयाँ अपडेट लिन चाहनुहुन्छ भने यो च्यानललाई नयाँ साथीहरूले सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनभनेदेखि बिपी राजमार्गको बारेमा यो च्यानलमा तपाईँहरूले पर्याप्त मात्रा पाउनेछ। साथीहरूले एक लाइक, एक कमेन्ट, एक सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि एक लाइक, एक कमेन्ट, एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। हेर्न सक्नुहुन्छ यो बाँदरेको ओडारभन्दा केही मुनिको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यो आँपगारी अझ अर्थात् यो ठाउँलाई चाहिँ बाँदरे भनिन्छ। आँपगारी बजारभन्दा मुनि अर्थात् नेपालथोक झोलुङ्गे पुलभन्दा केही माथिको दृश्य यहाँ देख्न सक्नुहुन्छ। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले यो पनि देवस्थान फाँट नजिकै अर्थात् पिप्ले मासतिरको तपाईँको काम हो यो, देख्न सक्नुहुन्छ। पिप्लेमा निर्माण यसरी भइरहेको छ। पिप्लेको सरी पिप्ले पनि होइन यो, तपाईँहरूलाई यो 400 बेसीको ऊ हो, देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मङ्गलटार बजारभन्दा केही माथिको दृश्य यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बगरै बगर गाडीहरू कुदाइरहेको छ र मासतिर पुरानो बिपी राजमार्गतिर तर्फ पठाएको छैन। यहाँनिर यसरी काम भइरहेको छ। तपाईँको यो ठाउँलाई विशेष गरी के भन्छ भने तपाईँको नार्के बजारभन्दा केही माथिको दृश्य हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लामो छ यो ठाउँमा, विशेष गरी यहाँनिर काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। यसरी रड मिलाएको अर्थात् फर्म मिलाइरहेको छ साथीहरू। गाडीहरू पनि बगरै बगर दौडिरहेको छ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभनेदेखि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू यो च्यानलमा लिएर आएको छौँ र आउनेछौँ साथीहरू। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। साथीहरू आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै भिडियोलाई तपाईँहरूले के कस्ता लाग्यो त्यो पनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथीहरू आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभने हजुरहरूलाई मैले यही च्यानलमा यस्ता यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।